उहाँको बिहेको फोटोहरू पनि आइरहेछ हेर्नु होइन, उहाँले कति धेरै सुन लगाएर बिहे गर्नु भएको छ भनेर। अब त्यही त, अब मैले कसरी भन्ने, कज भ्रष्ट्राचार गरेर कमाएको पैसा त त्यो हुँदै हुँदैन, किन भर्खरै आउनु भएको छ काममा भने उहाँहरूलाई काम चाहिँ गर्नु दिनुपर्छ, यसरी खुट्टा नतान्नुहोस् न, त्यो त झनै राम्रो हो। कज कतिजना नेताहरूले त पहिला आफ्नो सम्पत्ति लुकाउनु भएको थियो भने उहाँहरूले त खुलस्त आउनु भएको छ। सुदन दाले त झन् आफ्नो पेमेन्ट पनि लिनु भएको छैन। अहिलेसम्म त एकदमै राम्रो गर्नु भएको छ जस्तो मलाई चाहिँ लाग्छ होइन, मेरो विचारमा चाहिँ। र त्यो टाइटल डिजर्भ पनि गर्नुहुन्छ। जस्तै हाम्रो सुदन गुरुङ दाई हुनुहुन्छ होइन, बालेन शाह सर हुनुहुन्छ। पहिला मलाई इभन लाइक म्यासेजहरू पनि गर्नुभएको थियो कङ्ग्रेचुलेसन भनेर। सो पहिला उहाँहरू सत्तामा नहुँदाखेरि नै सपोर्ट गर्नुहुन्थ्यो हामी यङ जेनेरेसनलाई होइन, उहाँहरूको केही लोभ लालच नहुँदा। अहिले त उहाँले एउटा लिड लिनु भएको छ, सरकार बन्नु भएको छ होइन। अनि सबै कुराहरू हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किन भन्दा पहिला अब कुनै खासै नेताहरूको नाम पनि याद हुने थियो, अब काम त खासै अब याद गर्न लायक पनि थिएन होइन। अहिले चाहिँ इच एन्ड एभ्री थिङ हामीलाई याद भएको छ, किन हाम्रो जेनेरेसनमा चेन्ज भएको छ र जो जति पनि सत्तामा आउनु भएको छ एकदमै खुसी छ, आश छ के होला भनेर देशमा।
तर आज धेरै पछि हलमा बिप सुनिएन नि त, किनभने यो त मुभीको लागि सेन्सर पास भएको छैन नि त। सो एकछिनमा ओ my God जस्तो भएको थियो कि म यस्तो कहिले सुन्न पाइँदैन नि त हलमा बसेर हेर्दा। अनि आज केही सेन्सर नहुँदाखेरि चाहिँ अर्कै लेभलको थ्रिल चाहिँ भएको थियो।
मिनट हाम्रो ल
हजुर एकैछिन, हजुर हजुर, नमस्ते सबैजनालाई।
कस्तो भयो अब सिरिज विशेष गरी आज हेऱ्यौँ होइन,
हजुर शोभा, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो?
एकदम एकदम बबाल, यङ जेनेरेसनलाई छुने खालको छ है।
हजुर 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 हजुर, एकदमै खुसी लाग्यो। हजुरहरू पनि उठेर जानु भएको थिएन, लास्टसम्म बसेर हेरिदिनु भयो, thank you त्यो सपोर्टको लागि पनि। हजुर
अब यो सिरिज चाहिँ हामीले कसरी हेर्न सक्छौँ होइन, विशेष गरी आज हामीले हेऱ्यौँ।
हजुर हजुर। सो यो चाहिँ 18+ कन्टेन्ट हो। सो 18+ एक्सन सिरिज हो नेपालको, र यो चाहिँ म्युजिक नेपालमा अब एभ्री एपिसोड आउँछ एउटा एउटा हप्ता बिराएर चाहिँ भने। अनि मोमो एपमा चाहिँ यसको फुल एपिसोड राख्नुहुन्छ उहाँहरूले, एकैचोटि हेर्नु छ भने मोमो एप डाउनलोड गर्नु सक्नुहुन्छ, नत्र भए म्युजिक नेपालको युट्युब च्यानलमा चाहिँ हजुरहरूले एभ्री विक एउटा एउटा एपिसोड गरेर हेर्न सक्नुहुन्छ। हजुर
विशेष गरी यो अलिक यङ जेनेरेसनसँग टार्गेट जस्तो देखिन्छ होइन, यो हेर्दाखेरि दर्शकले चाहिँ केही सोच कस्तो होला,
हजुर हजुर हजुर, होइन यार के गर्नु, हजुर हजुर
अब दर्शकले चाहिँ कसरी लिनु होला यो सिरिजलाई, विशेष गरी होइन अलिकति यङ जेनेरेसनलाई टार्गेट गरिएको छ नि त।
हजुर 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 हजुर, ओहो होइन, यो यङलाई मात्र भन्दा नि सबैले हेर्नु मिल्ने नै छ जस्तो लाग्छ, कज I think हजुरहरूले पनि त इन्जोय गर्नुभयो राइट? सो सबै त्यस्तो एज ग्याप छैन, तर 18+ चाहिँ हो होइन। अलिकति ब्रुटल सिनहरू छ त्यसमा, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो पर्छ, अदरवाइज एकदमै राम्रो छ। हजुर
यो ट्रेलर आउँदा टिजर आउँदा नै अलिकति चर्चामा पनि थियो होइन, अलिकति यसलाई चाहिँ ओ सर एकछिन ल यहाँ गरिँदैछ त के भयो
हजुर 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 हजुर
होइन, अलिकति कतिपयले चाहिँ भल्गर भयो भने जस्तो पनि गरिराख्नु भएको थियो नि त।
हजुर हजुर, अब त्यो चाहिँ डिरेक्टर सरले सोद्धाखेरि सजिलो होला। मलाई चाहिँ अलिकति त्यसको त्यो कुराको एन्सर दिने चाहिँ I don't think I'm the right person. हजुर,
अब फिल्ममा पनि तपाईँलाई देखिसकेका छौँ, अब यो वेब सिरिज कतिसम्म, कति एपिसोडसम्म आउला?
यो 12 एपिसोडसम्म छ, त्यही माथि हजुरहरूले सरप्राइज त हेर्नु भइहाल्यो होला। लास्टमा हाम्रो मुभीको ट्रेलर पनि बजेको थियो। सो 2026मा फ्रेम इन मोसनले फिल्म पनि, एक्सन फिल्म पनि ल्याउँदैछ। सो त्यो चाहिँ हजुरहरूको लागि सरप्राइज थियो। कस्तो लाग्यो त्यो मुभीको ट्रेलर चाहिँ हजुरलाई?
एकदम सही छ, एकदम राम्रो छ।
राम्रो लाग्यो, हस्, thank you.
अब जस्तो अहिले पछिल्लो समय कविताजी, अब अहिले नयाँ सरकार पनि बनेको छ, बालेन सरकार बनेको छ, कसरी हेर्नु भएको छ?
हजुर हजुर, मलाई त एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ। जे जति पनि अहिले सरकार बन्नु भएको छ होइन, अनि सबै कुराहरू हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किन भन्दा पहिला अब कुनै खासै नेताहरूको नाम पनि याद हुने थियो, अब काम त खासै अब याद गर्न लायक पनि थिएन होइन।
हजुर हजुर,
अहिले चाहिँ इच एन्ड एभ्री थिङ हामीलाई याद भएको छ, किन हाम्रो जेनेरेसनमा चेन्ज भएको छ र जो जति पनि सत्तामा आउनु भएको छ एकदमै खुसी छ, आश छ के होला भनेर देशमा।
जस्तो अहिले तपाईँ पनि प्रभावशाली अहिले साहसी नेत्रीमा पर्नुहुन्छ होइन, उहाँ पनि भर्खरै मात्रै उहाँलाई चाहिँ होइन प्रभावशाली नेताको रूपमा न्युयोर्क टाइम्सले निकालेको छ होइन, सही प्रभावशाली नेताभित्र उहाँ पनि छ नाम, कसरी लिनु भएको छ यसलाई?
हजुर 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 हजुर, अहिलेसम्म त एकदमै राम्रो गर्नु भएको छ जस्तो मलाई चाहिँ लाग्छ होइन, मेरो विचारमा चाहिँ। र त्यो टाइटल डिजर्भ पनि गर्नुहुन्छ। जस्तै हाम्रो सुदन गुरुङ दाई हुनुहुन्छ होइन, बालेन शाह सर हुनुहुन्छ। पहिला मलाई इभन लाइक म्यासेजहरू पनि गर्नुभएको थियो कङ्ग्रेचुलेसन भनेर। सो पहिला उहाँहरू सत्तामा नहुँदाखेरि नै सपोर्ट गर्नुहुन्थ्यो हामी यङ जेनेरेसनलाई होइन, उहाँहरूको केही लोभ लालच नहुँदा। अहिले त उहाँले एउटा लिड लिनु भएको छ, I think अझ बढी सपोर्ट आउँछ होला। अब बाँकी अरू कुराको त थाहा छैन, हाम्रो आर्टिस्टिक फिल्डमा पनि धेरै कुराहरू छ, त्यसमा पनि उहाँहरूले यसो आफ्नो प्रकाश पारिदियो भने चाहिँ अझ बेटर हुन्छ होइन। र एकदमै धेरै आश चाहिँ छ यो अहिले बनेको सरकार।
जस्तो पछिल्लो समय अब सम्पत्ति सार्वजनिकका कुराहरू पनि थिए होइन, सम्पत्ति सार्वजनिकका कुराहरू पनि थिए, गोल्डका कुराहरू पनि आइरहेछन् होइन, यसलाई कसरी हेर्नु भएको छ?
हजुर
गोल्ड सुनका कुराहरू पनि आइरहेछन् नि त, यो सार्वजनिकलाई कसरी हेर्नु भएको छ सम्पत्ति?
हजुर हजुर। ए त्यो कुराहरू अब उहाँको बिहेको फोटोहरू पनि आइरहेछ हेर्नु होइन, उहाँले कति धेरै सुन लगाएर बिहे गर्नु भएको छ भनेर। अब त्यही त, अब मैले कसरी भन्ने, कज भ्रष्ट्राचार गरेर कमाएको पैसा त त्यो हुँदै हुँदैन, किन भर्खरै आउनु भएको छ काममा भने उहाँहरूलाई काम चाहिँ गर्नु दिनुपर्छ, यसरी खुट्टा नतान्नुहोस् न, त्यो त झनै राम्रो हो। कज कतिजना नेताहरूले त पहिला आफ्नो सम्पत्ति लुकाउनु भएको थियो भने उहाँहरूले त खुलस्त आउनु भएको छ। सुदन दाले त झन् आफ्नो पेमेन्ट पनि लिनु भएको छैन, जो जसलाई चाहिने छ त्यसमा आफ्नो पैसा बाँड्छु, आफ्नो पेमेन्ट बाँड्छु भन्नु भएको छ होइन। अहिले त्यस्तो खेदो नखैरौँ न, अब उहाँहरूलाई काम गर्नु दिउँ न, सपोर्ट गरौँ न होइन।
ओके, अन्तिममा सिरिजको बारेमा के भन्नुहुन्छ दर्शकहरूलाई?
एकदमै एकदमै होप गरेको सिरिज हो, 4 वर्ष लाएर हामीले बनाएको छौँ, बल्ल बल्ल यो रिलिज हुन लागेको छ, हजुरहरू माझ आउँदैछ, एकचोटि प्लिज हेरिदिनु होला। अवश्य नै हजुरहरूलाई जस्तो लागे पनि जे लागे पनि सुझाव दिन सक्नुहुन्छ, किन हलमा त एउटा सर्टेन टाइम लाग्छ उत्रिन्छ, यो चाहिँ हजुरहरूले म्युजिक नेपाल प्लेटफर्ममा हेर्न सक्नुहुन्छ। सो फ्री टाइममा ढुक्कसँग काम छ भनेर अलिकति उति नगर्नु होला, फ्री टाइममा मजाले बसेर हेर्न सक्नुहुन्छ, आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। सो सिरिज हेर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
सो अडियन्सले हेर्दाखेरि चाहिँ म एकैचोटि अलिकति हेल्दी अनि फेरि झट्टै दुब्लाएको अनि फेरि त्यसरी आउँछ कि आउँदा हेर्दाखेरि चाहिँ, because 4 इयर्सको ग्यापमा खिचेको भएर मेरो वेट चाहिँ एकदमै फ्लक्चुएट भएको देख्नुहुन्छ।
यो चाहिँ हाम्रो डाइरेक्टर साहबलाई नै सोध्नुपर्छ, किनकि मेरो काम चाहिँ थियो, मैले गरिहालेँ। त्यसपछि जे गर्नुपर्ने हो उहाँहरूको निर्णय हुन्छ, मलाई चाहिँ त्यो चाहिँ
तर आज धेरै पछि हलमा बिप सुनिएन नि त, किनभने यो त मुभीको लागि सेन्सर पास भएको छैन नि त। सो एकछिनमा ओ my God जस्तो भएको थियो कि म यस्तो कहिले सुन्न पाइँदैन नि त हलमा बसेर हेर्दा। अनि आज केही सेन्सर नहुँदाखेरि चाहिँ अर्कै लेभलको थ्रिल चाहिँ भएको थियो।
जस्तो
होइन, हुन त स्योर हुन्छ भन्ने थाहा थियो, किन यत्रो 24 एपिसोड भनेको लगभग 24 घन्टा हो होइन। सो यत्रो लामो काम भइसकेको प्रोजेक्ट डेफिनेटली बाहिर आउँछ, ढिलो चाँडोको मात्रै कुरा थियो, आउँछ भन्न त स्योर थाहा थियो, अब कहिले आउँछ भन्ने मात्रै थियो। So we are finally excited कि आउँदैछ भनेर।
हामीले सरिताजीलाई सोधेँ, सरिताजी साउबा के रहेछ?
साउबा यो फाइनलसम्म हेर्दाखेरि पनि हामीलाई पनि थाहा छैन, स्क्रिप्ट पढ्दा पनि थाहा भएन साउबा को हुनुहुन्छ। बारम्बार हामीले स्क्रिप्ट पढ्दा कतिचोटि त्यो साउबा खोज्यौँ, साउबा नै पाएनौँ। अनि अन्ततको त हामीले भने नि डिरेक्टरलाई नै साउबा बनाइदियौँ हामीले, अनि उहाँ नै हो हाम्रो लागि साउबा अहिलेको लागि चाहिँ। तर फाइनली सिरिज आइसकेपछि चाहिँ पनि थाहा हुँदैन, यसको सेकेन्ड सिजनलाई अझ कुर्नुपर्छ, अर्को सिजनमा थाहा
अर्को सिजनमा थाहा हुन्छ होला।
भनेपछि ट्विस्टमा छ साउबा होइन त?
हुन्छ सबै। होइन, ट्विस्ट भन्दा पनि त्यो पात्रै आफू चाहिँ त्यो एकदमै उसमा छ क्या, हामीले यो भनेकै छैन खालि।
यो जुन त्यो कुर्सी, यो कुर्सी छ नि यहाँ छैन रहेछ, त्यो कुर्सी खाली नै हुन्छ क्या सिजन लास्टसम्म।
अनि अर्को कुरा साउबा भनेको त्यहाँभरिको क्यारेक्टर 24 पात्रसम्म आउँदा जो पनि हुनसक्छ, जो पनि, जो पनि।
के छ, हामी साउबा रिभिल गर्छौँ या गर्दैनौँ, के छ
त्यो त हेरेर मात्र थाहा छ।
अनि
त्यो भन्न नमिल्ने हो।
सेकेन्ड सिजन कुर्नुपर्छ अब।
त्यो सोध्ने नै हुन्छ भने हाम्रो डाइरेक्टर साहबलाई सोध्नु,
उहाँले भन्नुहुन्छ साउबा को हो भनेर,
डाइरेक्टर साहब अगाडि आइदिनु, डाइरेक्टर साहब अगाडि आइदिनु न।
आउनुहोस्, हाम्रो ओरिजिनल छ।
सक्यो सक्यो, डाइरेक्टर साहबलाई, हाम्रो डाइरेक्टर साहब पनि आउनु भएको छ। वास्तवमा हामी कन्फ्युजनमा हुनुहुन्छ कि साउबा के हो? तपाईँ साउबा कुर्सी खाली नै राख्ने हो या त केही छ
को हो,
साउबा हाम्रो एउटा मिस्टिरियस एन्टिटी छ कि एउटा, यसको रहस्य सिजन आउँदै जान्छ, अर्को पोल खुल्दै जान्छ, साउबाको बिस्तारै बिस्तारै क्लुजहरू छोड्दै जाँदैछ। हाम्रो इस्टर एग्सहरू छ हरेक सिजनमा, त्यसरी हामी खोल्दै जाँदैछौँ।
भने रिभिल चाहिँ गर्नुहुन्छ साउबालाई?
अभियसली अब रिभिलै नगरिकन त साउबा त्यो मिथ भइहाल्छ फेरि।
तर कहिले रिभिल हुन्छ त्यो तपाईँले भन्न सक्नु हुँदैन भन्ने मात्रै कुरा हो।
त्यति मात्र। अब अडियन्सले भन्यो भने ओ रिभ्युज राम्रो गयो, हरेक चिज राम्रो गयो, नेक्स्ट सिजनमा रिभिल गरिदिउँला हामी, किन त्यसपछि त्यसलाई मुभीमा ल्याउन सक्छौँ हामी, छिटो इन्ट्रोड्युस गर्न सक्छौँ। त्यो डिपेन्ड्स कस्तो राम्रो रेस्पोन्स आउँछ, अडियन्सले हामीलाई कति माया गर्नुहुन्छ, हाम्रो सबैको मेहनतलाई कतिको सपोर्ट गर्नुहुन्छ, सबै त्यसैमाथि भर पर्छ। साउबा नि अडियन्सकै हो कि यो प्रोजेक्ट।
ओके, कतिको आशावादी हुनुहुन्छ ओटिटी प्लेटफर्मबाट साउबा निर्माणमा लागेको खर्च उठाउनका लागि कतिको कन्फिडेन्ट?
खर्च यस्तो छ, लङ रनले बन्दै आएको यो लङ रनमै हामीले रिफन्ड गर्छौँ। भोलि नै रिफन्ड गर्ने यस्तो कुनै पनि अपेक्षा हामीले राखेको छैन, किन मेहनत सबैको ग्रेजुअली सबैले मेहनत गरेर सबै ग्रेजुअली ग्रो भएको छौँ। त त्यसरी नै यसको पनि सबै कुराहरू ग्रेजुअली बिस्तारै आउँछ, कुनै हतार छैन हाम्रो।
जस्तो अघि क्लिपको कुराहरू पनि निकालेको थियो, संवादका कुराहरू अब हामीले हेर्दै गर्दाखेरि पनि के छ त्यो सेन्सर लाग्ने या बिप लाग्ने के छ, त्यतिकै जान्छ कि के छ?
डिजिटल उसमा अलिक केही चिजहरू नै केही चिजहरू छ जुन चाहिँ हामीले सेन्सर्ड भर्जन र अनसेन्सर्ड भर्जन चाहिँ डिस्कसन हाम्रो म्युजिक नेपालसँग इन कोलाबोरेसनमा चलिरहेछ।
केही लाग्दैन मलाई लाग्छ।
होपफुली हामी दुइटै मजा अडियन्सलाई दिउँ भन्ने पनि हाम्रो सबैको सोच छ, तर हेर्दै जाउँ, टेक्निकल कुरा हो यो चाहिँ।
ओके, के छ प्रश्न साथीहरूलाई? Okay, thank you, thank you so much.
Thank you, thank you so much.
Thank you.
Thank you हजुर, thank you, thank you.
है त्यता गइयो।